सिनेमा क्षेत्र त्यस्तो संसार हो जहाँ टिकिरहन क्युट र फिट रहिरहनुपर्छ। हिरोइनहरूको मातहतमा त झन यो अनिवार्य जस्तै हो। आमा बनेपछि महिलाहरूको शरीरमा ठूलो परिवर्तन देखिने भएकाले पनि उनीहरूले आफूलाई मेन्टेन गर्दै फिल्ममा कमब्याक गर्नु झन ठूलो चुनौतीपूर्ण हुने गर्दछ। तर संसारमा यस्तो उदाहरण पनि छ जसको विवाहपछि पनि उस्तै चर्चा छ, आमा बनेपछि पनि उस्तै चर्चा छ फिल्मी करियरमा। यस्तो उदाहरणका रूपमा एन्जेलिना जोलीलाई लिन सकिन्छ। तर नेपालमा भने आमा भएपछि कमब्याक गरेका हिरोइनहरूको करियर सुरक्षित देखिन्न। आमा भएपछि पनि फिल्मी क्षेत्रमा कमब्याक गरेका उदाहरण आफैमा कम छन् भने त्यस्ता कमब्याक गरेका हिरोइनहरूको करियर सुखद नरहनुले पनि धेरैजसो नेपाली हिरोइनहरू आमा बने लगत्तै फिल्मबाट गायब भएका छन्। आउनुस् नेपाली सिने जगतमा आमा बनेका केही नेपाली हिरोइनहरूको विषयमा चर्चा गरौँ। सुस्मिता बमजन, जसको सन्तान अनमोल केसी। सुस्मिता बमजन कुनै समयकी नेपालकी गनेकी हिरोइनमा पर्दछिन्। दार्जिलिङमा जन्मिएकी यी नायिकाको चर्चा त्यति बेला चुलियो जब उनी भुवन केसीको दोस्रो पत्नीका रूपमा देखिन्। नेपाली बाबु, तत सारे बिग्रिस्नी बद्री, सुपरस्टार, तिमी बिना मरिहाल्छु नि जस्ता सिनेमामा देखेकी यी नायिका भुवन केसीसँग विवाहपछि सुस्मिता केसीका नामले चर्चामा आइन्। भुवन र सुस्मिताका अहिले एक छोरा छन्, अनमोल केसी। आपसी विवादपछि अहिले सुस्मिता र भुवन अलग अलग बस्दै आएका छन्। यो जोडीका छोरा अनमोल केसी भने अहिले सर्वाधिक चर्चामा रहेका युवा स्टार नायकको पंक्तिमा पर्ने गर्दछन्। आमा बनेपछि सुस्मिताले फिल्ममा कमब्याक त गरिन्, तर उनको कमब्याक पनि जबरजस्त हुन सकेन। अहिले उनी आफ्नो छोरा अनमोलको नाममा अनमोल क्रिएसन नामक फिल्म निर्माण कम्पनी दर्ता गरेर फिल्म निर्माणमा सक्रिय बनेकी छिन्। उनले यही ब्यानरमा म त तिम्रै हो भन्ने सिनेमा निर्माण गरिसकेकी छिन्। मालविका सुब्बा, जसको सन्तान जाइररियो। सन् 2002 की नेपाल सुन्दरी हुन् मालविका सुब्बा। आम संसारकी स्नातकोत्तर मालविकाको परिचय यतिमा मात्र सीमित छैन। उनी अभिनेत्री, मोडल, सञ्चारकर्मीका साथै उद्यमी पनि हुन्। 2038 सालमा जन्मिएकी सुब्बाले God Live in the Himalayas, Good Bye Kathmandu लगायतका फिल्ममा अभिनय गरेकी छिन्। मालविका अभिनयमा मात्र रमाइनन्, उनले फिल्म निर्माणमा पनि हात हालिन्। केही वर्ष अघि मात्र उनले निर्माण गरेको सिनेमा how funny release भएको थियो। सञ्चारकर्मीका रूपमा कल कान्तिपुर लगायत केही टेलिभिजन कार्यक्रममा समेत काम गरेकी मालविकाले लाइफस्टाइल र फेसनसँग सम्बन्धित एक म्यागजिनको प्रधान सम्पादकको जिम्मेवारी पनि सम्हालिन्। उनले आफ्नै लगानीमा राजधानीमा एक बुटिक पसल पनि सञ्चालनमा ल्याएकी छिन्। मालविकाले विक्रम सम्वत 2069 सालको वैशाखमा रियाज श्रेष्ठसँग प्रेम विवाह गरिन्। त्यसको 4 वर्षपछि 2073 साल वैशाख 2 मा उनले पहिलो सन्तानका रूपमा छोरा जायर रियो सुब्बालाई जन्म दिएकी हुन्। आमा बनिसकेपछि मालविकाले सिनेमामा पुनरागमन गर्छिन् कि गर्दिनन् त्यो भने निश्चित भइसकेको छैन, किनभने उनी अहिले सन्तान हुर्काउनमा व्यस्त छिन्। झरना बज्राचार्य। पछिल्लो समयमा आमा बनेकी अर्की नायिका हुन् झरना बज्राचार्य। उनले 2072 साल चैत्र 28 गते मलेसियामा छोरा जन्माएकी हुन्। सन् 2015 को मार्चमा भारतीय मूलका अमेरिकन व्यवसायी राहुल अग्रवालसँग झरनाले लगनगाँठो कसेकी थिइन्। उनी त्यसअघि नेपाली फिल्ममा सक्रिय रहेकी थिइन्। सन् 1997 की नेपाल सुन्दरी झरना नेपाली फिल्म दुनियाँमा सर्वाधिक आकर्षक नायिका मानिन्छन्। उनले कुनै समय म्युजिक भिडियो क्विनको छवि समेत बनाएकी थिइन्। सन् 1997मा हतियार सिनेमाबाट फिल्म क्षेत्रमा झरनाले डेब्यू गरेकी थिइन्। उनले लभ इन नेपाल, परेनी माया जालैमा, सिउँदोको सिन्दुर, बादल पारी, कोही मेरो लगायतका सिनेमामा अभिनय गरेकी छिन्। सन् 1981मा जन्मेकी झरनाले सिद्धार्थ वनस्थलीमा पढेकी हुन्। सोसोलोजीमा डिग्री गरेकी झरनालाई बौद्धिक नायिकाका रूपमा पनि गनिन्छ। ध्यान र पढ्न लेख्नमा पनि उत्तिकै रुचि भएकी नायिका हुन् यिनी। पहिलो सन्तान नै हुर्काइरहेकाले झरना पनि फिल्ममा पनि कमब्याक हुने हुन् या होइनन् अहिले यसै भन्न सकिने अवस्था छैन। यिनको छोराको नाम हो ईशान। रिचा घिमिरे।
एकताकाकै चल्ती नायिका हुन् ऋचा घिमिरे। काठमाडौँमा जन्मिएकी घिमिरे मोडलिङ, टेलिभिजन र म्युजिक भिडियो हुँदै नेपाली चलचित्र क्षेत्रमा भित्रिएकी हुन्। विक्रमसम्म 2067 सालमा निर्देशक शङ्कर घिमिरेसँग ऋचा विवाह बन्धनमा बाँधिन्। त्यसपछि उनले सन् 2012मा पहिलो सन्तानलाई जन्म दिइन्। 33 वर्षीय यी नायिकाका अहिले 3वटा सन्तान छन्। अमेरिकाको बाल्टिमोरमा बस्दै आएकी ऋचाले तेस्रो सन्तानलाई अहिले जन्म दिएकी छिन्। यसअघि उनी दुई सन्तान मिजास र महर्षिकी आमा बनिसकेकी छिन्। विवाह लगत्तै तुलसी सिनेमा निर्माण गरेर निर्माता समेत बनेकी काली सुन्दरी भनेर चिनिने ऋचाको नेपाली फिल्ममा कमब्याक पनि कथा नै बन्ने देखिन्छ। उनले 20, छोडी गए पाप लाग्ला, देशदेखि परदेश लगायतका फिल्ममा अभिनय गरेर चर्चा बटुलेकी थिइन्। अरुणिमा लम्साल। कुनै समयकी सम्भावना बोकेकी नायिकाका रूपमा अरुणिमा लम्साललाई लिइन्थ्यो। अहिलेका कतिपय हिरोइनको तुलनामा उनको चर्चा पनि चुलिएकै हो। अजम्बरी फिल्मबाट रजतपटमा भित्रिएकी यी नायिकालाई मुख्य भूमिकामा देखिएको सिनेमा भने धड्कन हो। एकताका गहना टेलिश्रृङ्खलाबाट चर्चा कमाएकी अरुणिमाले अभिमन्यु, आफ्नो मान्छे आफ्नै हुन्छ, अग्निज्वाला, भरोसा, बुबा आमा, के यो माया हो लगायतका झण्डै दर्जनभन्दा बढी नेपाली फिल्ममा अभिनय गरिन्। 2062 सालमा बैंकर अमित अर्यालसँग प्रेम विवाह गरिन् अरुणिमाले। अरुणिमाले त्यसको केही वर्षमै छोरी जन्माइन्। अक्षता अर्याल उनकी छोरीको नाम हो। आमा बनिसकेपछि पनि पिपल र उर्वशीबाट उनले नेपाली फिल्ममा कमब्याकको प्रयास त गरिन्, तर उनको कमब्याक सुखद हुन सकेन। सन् 2012मा 6 महिने छोरीलाई काखी च्यापेर अमेरिका उडेकी अरुणिमा अहिले अमेरिकामै रमाइरहेकी छिन्। कुनै समय गर्भवती हुँदा पनि फिल्म खेलु खेलु लाग्छ भनेर अन्तर्वार्ता दिएकी अरुणिमालाई अहिले फिल्ममा पनि अमेरिका प्यारो देखिएको छ। मेलिना मानन्धर। कुनै समयकी चर्चित नायिका हुन् मेलिना मानन्धर। सन् 1993मा मिलन फिल्मबाट नेपाली रजतपटमा उदाएकी यी नायिकाले त्यसपछि दर्जनौं फिल्ममा अभिनय गरिन्। 8 वर्षअघि जापानबाट फर्किएका मुकेश ढकालसँग प्रेम विवाह गरेकी हुन् यिनले। विवाहपछि पति मुकेशसँगै हलचल फिल्ममा काम गरिन् मेलिनाले। सिमाना, अपराध, जाली रुमाल, बन्धन, दाइजो, रानी खोला, प्रियसी, माटो बोल्छ, मामाघर, अर्पण, छोरी बुहारी, सङ्गम, ज्वालामुखी जस्ता फिल्ममा काम गरेकी मेलिनाको रूप, नृत्य र अभिनयको खुबै तारिफ हुने गर्दथ्यो चलचित्र क्षेत्रमा। मेलिना करुणा नामक टेलिश्रृङ्खलाबाट पनि चर्चा बटुल्न सफल नायिका हुन्। 39 वर्षीय यी नायिकाले आफै निर्माता बनेर ज्वालामुखी सिनेमा निर्माण गरेकी थिइन्। मेलिनाले विवाहको अर्को वर्ष अर्थात् 2067 साल कार्तिक 28 गते पहिलो सन्तानका रूपमा छोरी मेलिस्कालाई जन्म दिएकी हुन्। आमा बनेको 1.5 वर्षपछि उनले एक नेवार फिल्म मार्फत कमब्याकको प्रयास गरे पनि त्यसपछि सिनेमामा देखिएकी छैनन्। सञ्चिता लुइटेल। कुनै समय आफ्नो सुन्दरताकै कारण चर्चाको शिखरमा थिइन् नायिका सञ्चिता लुइटेल। उनको फिल्म र अभिनय दुवैले राम्रो चर्चा र तारिफ बटुलेको थियो। सन् 1999मा अप्सराबाट नेपाली फिल्ममा डेब्यू गरेकी सञ्चिताले आशीर्वाद, मुना मदन, विष, छोडी गए पाप लाग्ला, दास ढुङ्गा, पर्खी राखाई, कालापानी, इन्द्रेणी, कोही मेरो, दाग, बन्दी लगायतका सिनेमामा अभिनय गरेकी छिन्। सन् 2010मा सञ्चिताले सन् 2002मा पिञ्जराबाट डेब्यू गरेका नायक निखिल उप्रेतीसँग विवाह गरिन्। त्यसअघिको पहिलो विवाह भने असफल भएको थियो उनको। निखिलसँग विवाह गरेको एक वर्षपछि सन् 2011को साउनमा उनले पहिलो सन्तानका रूपमा छोरा जन्माइन्। त्यस लगत्तै उनी अर्को सन्तानकी आमा बनिन्। आफ्ना सन्तानहरू हुर्काउन केही खर्चेपछि उनी पुनः नेपाली सिनेमामा कमब्याकको रूपमा प्रस्तुत भइन्। महत्वाकांक्षी प्रोजेक्ट मानिएको निर्देशक योगेश घिमिरेको राधा चलचित्रबाट सञ्चिताको कमब्याक भयो। त्यसपछि उनी फेरि अर्को चलचित्रको तयारी गर्दैछिन् भन्ने सुन्नमा आएको छ। झरना थापा। सन् 1981मा जन्मेकी झरना थापा नेपाली चलचित्र क्षेत्रकी अर्की सुन्दरी र चर्चित नायिका हुन्। प्युठान स्थायी घर भएकी झरना बिएपछि चर्चा बटुलेकी सम्भवतः एकमात्र नायिका हुन्। दाइजो चलचित्रमा काम गर्दा गर्दै उनले सुनिल कुमार थापासँग सन् 1998मा प्रेम विवाह गरेकी थिइन्। यी नायिकाले विवाहको अर्को वर्ष नै सुहानालाई जन्म दिइन्।
सुहाना अहिले 18 वर्षकी भइन्। सन् 2002मा ए मेरो हजुर जस्तो हिट फिल्म दिएकी झरना आमा बनेर पनि कमब्याक गर्न सफल नायिकामा गनिन्छन्। आमा बनेको लगत्तै उनले धर्म सङ्कट फिल्मबाट कमब्याक गरिन्। त्यसपछि उनले गोर्खाली, जीवनसाथी, अञ्जली, भाइटिका, पूर्णिमा, सिउँदोको सिन्दुर, सुख दुःख, हामी तीन भाइ, मुगलान, कहाँ छौ कहाँ, कालापानी, तकदिर, म तिमी बिना मरिहाल्छु जस्ता फिल्महरूमा अभिनय गरिसकेकी छिन्। झरना अब फिल्ममा आफै अभिनय गर्ने सम्भावना कम देखिन्छ, किनभने उनको हिट बनेको फिल्म ए मेरो हजुरको सिक्वेलमा उनले अर्कै हिरोइनलाई अनुबन्धित गरिन् र खेलाइन्। बरु झरना त्यो फिल्ममा निर्देशकको रूपमा देखिन्। उनी निर्देशक बनेको सिनेमा ए मेरो हजुर 2 होम प्रोडक्सनको चलचित्र हो, जुन चलचित्र पनि राम्रै प्रभाव जमायो चलचित्र बजारमा, अर्थात् फिल्मी बजारमा। विपना थापा। कुनै समय नेपाली सिने नगरीमा खुबै रुचाएकी नायिका थिइन् विपना थापा। जन्मभूमि, आगो, मितिनी जस्ता हिट फिल्मकी यी नायिका विवाहपछि भने गुमनाम छिन्। सन् 2008मा भारतीय नागरिक आशुतोष भारद्वाजसँग विवाह बन्धनमा बाँधेकी विपनाले त्यसपछि पनि नेपाली फिल्म खेल्ने आशा धेरैले गरेका थिए, किनभने उनको पति पनि नेपाली फिल्म निर्माण गर्थे। तर विपना बिहे लगत्तै श्रीमानको घर भारत गइन्। विवाहको केही वर्षमै आमा बनेपछि भने विपनाको फिल्ममा कमब्याकको सम्भावना एकदमै फितलो बन्यो। नेपालमा गएको भूकम्पको राहत सामग्री बोकेर नेपालमा माइती आएकी विपनाको अहिले नेपालको आओजाओ पनि निकै पातलो देखिन्छ। 37 वर्षीय विपना नायिका त हुन् नै, उनी पेसाले फेसन डिजाइनर समेत हुन्। 2053 सालमा जन्मभूमि फिल्म खेलेपछि नेपाली रजतपटमा विपनाको चर्चा निरन्तर चलिरह्यो। त्यसपछि उनले शहीद गेट, ख्याल खालैमा, मामा भान्जा, वरमाला, बेइमानी, राम बलराम, देवदूत, प्यारी बहिनी, जीत, सगुन, अनाथ, शङ्कर जस्ता चलचित्रमा पनि आफ्नो अभिनयको जादु देखाएकी थिइन्। हाल उनी भारतको मथुरामा बसिरहेकी छिन्। अहिले उनका छोरा कुशाग्र स्कुल जाने उमेरका भइसके। उनले भूकम्पपछि नेपालमा राहत बाँड्न आएका बेला भने आफूलाई अझै पनि नेपाली फिल्ममा फर्किने ठूलो इच्छा भएको बताएकी थिइन्। नेपाली फिल्ममा फर्किन कतिको मन छ भनेर सोधिएको प्रश्नमा विपनाले भनेकी छिन्, एकदमै धेरै मन छ। मेरो श्रीमान पनि नेपाली फिल्मको निर्माता हुनुहुन्छ। त्यही फिल्म बनाउने क्रममा भेट भएको हो उहाँसँग। उहाँ पनि नेपाली फिल्ममा कमब्याक भएको हेर्न रुचाउनुहुन्छ, तर समय परिस्थितिले साथ दिएकै छैन। करिश्मा मानन्धर। सन् 1988मा सन्तान फिल्मको कान्ता नामकी युवतीको भूमिकामा 14 वर्षकै उमेरमा 14 वर्षमै अभिनय यात्रा सुरु गरेकी हुन् सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धरले। त्यसपछि लगातार उनी नेपाली फिल्ममा सक्रिय छिन्। 1992मा कस्तुरीमा काम गर्दा गर्दै करिश्मा केसीको विनोद मानन्धरसँग प्रेम अङ्कुरायो, जुन प्रेमपछि विवाहमा बदलियो। करिश्मा आमा बनेको झन्डै 19 वर्ष भइसकेको छ आज। उनकी छोरी कविता अमेरिकामा पढिरहेकी छिन्। दङ्गा फसाद, मायालु, ट्रक ड्राइभर, भाउजू, एक नम्बरको पाखे, बाबु साहेब, साथी, बसन्ती, ढुकढुकी जस्ता सिनेमामा अभिनय गरेकी छिन् करिश्माले। करिश्मा अमेरिका बसेर फर्केपछि नेपाली फिल्ममा कमब्याक त गरिन्, तर सफल भने भएनन्। त्यसैले उनले अहिले निर्माणमा हात हालेकी छिन्। उनको केही समय पहिले रिलिज भएको सिनेमा फागु व्यापारिक रूपमा खासै सफल हुन सकेन, तर 42 वर्षीय करिश्माको अहिले नेपाली फिल्म नगरीमा उत्तिकै चर्चा भने हुने गरेकै छ। यति मात्र होइन, पछिल्लो समयमा करिश्मा फिल्ममा भन्दा पनि नयाँ शक्ति पार्टी मार्फत राजनीतिमा सक्रिय रहेका कारण चर्चामा देखिन्छन्।